नमस्ते, welcome back to my channel again. म चाहिँ हजुरहरूको हिरो मिथुन चक्रवर्ती। सो आज चाहिँ हामी चुकुङभित्र क्याम्पिङ गर्न गइरहेको छु। सो यो भिडियो पनि लास्टसम्म हेरिदिनु भन्ने अनुरोध गर्दछु। अनि एकदम रमाइलो हुनेछ हैन। आज चाहिँ म त्यहीँ चुकुङमै बस्ने सोच लिएर आएको छु हैन। म चाहिँ आइपुगेँ हैन यहाँ चुकुङमा। सो मेरो टेन्ट चाहिँ यहाँ लगाउँछु अनि मेरो सिन हेर्ने हो, जङ्गलै जङ्गल हो, यस्तो दामी छ यो ठाउँ। यहाँ हिमाल पनि देखिन्छ हैन यताबाट, जङ्गलै जङ्गल बिचमा ट्याक्कै यहाँ राखिन्छ मेरो tent. So welcome to my hotel California है। अब चाहिँ दौरा, यहाँ मेरो रानी पनि सँगै छ हैन। अब दौरा नि लिन जानु पर्यो हैन। दौरा टिप्न जाउँ फर्स्टमा चाहिँ। अनि यतातिर सानो एउटा चुलो बनाएर चाहिँ चिया बनाएर खाइन्छ। भनिन्छ मेताङ। यो चाहिँ एकदम जरुरत छ क्या फर्स्ट आगो बाल्दाखेरि। सो यो चाहिँ अलिकति लान्छु म काटेर। सो यसलाई भनिन्छ मेताङ हैन। यो चाहिँ एकदम चाहिन्छ है फर्स्टमा आगो फुक्दाखेरि, यो चाहिँ एकदम जरुरत हुन्छ। मेताङमा चाहिँ यसरी आगो एकदम राम्रो टिप्छ कि यसमा चाहिँ यो निप्दैन पनि हैन। यो चाहिँ एकदम सजिलो पनि हुन्छ हामी ट्रेक जानेहरूलाई। यो चिज चाहिँ एकदम सिकिराख्नु होला।
यो चाहिँ एकदम बेस्ट हुन्छ कि आगो फुक्नलाई। सो यो हेभी पनि हुन्छ, दामी हुन्छ यो। यो चाहिँ एकदम सिकिराख्नु होला। चिसो छ यार, मा धेरै चिसो छ। सो अब हामी चाहिँ चिया पकाउनतर्फ लागौँ होइन। ड्रोनै अड्किरहेको रुखमाथि कता हो कता हो, अब दिमाग खराब। अब कता कसरी चढेर निकाल्ने यार, यो त इम्पोसिबल। यहाँबाट कसरी चढेर माथि जाने हो, दिमाग खराब।
मान्छे जाने।
धन्यवाद। धन्यवाद दाई, thank you. Finally I got my drone यार। मा यस्तो टेन्सन भयो यार त। धन्यवाद दाई। दाई नभएको भए अड्के अड्के हुन्थ्यो मेरो ड्रोन। चेयर्स हामी सबैजनालाई। धन्नै यार, माया मार्दिन लागेको थियो ड्रोनलाई यार। राइट मा thank you यार दाईलाई धेरै धेरै thank you यार। I was so scared के मा, यस्तो दिमाग खराब भयो। आछामा तातो पो रहेछ त। चार दिवाको कोठामा कति बस्नु गुम्सिएर, कति कोर्नु तिम्रो चित्र कल्पनामा डुबेर।
अब चाहिँ एकछिन सुत्छु, एकदम निन्द्रा लागेको छ हैन, धेरै निन्द्रा लागेको छ। कस्तो हावा चलेको कि सुत्नै नदिएर एकछिन निदाउँछु भने। यो हावाले सुत्नै दिएन हो मलाई। खाना पकाएर खान्छु अब, भोक लाग्यो मलाई। यो संसारलाई छोडौला मै पनि।
त्यो आँखामा मैले देखे संसार मेरै हानीको किरण हो कि शीतल बतास हो। चौबन्दी चोलो कालो सारीका सुनाएको हातैमा रुमाल निधारमा टिकुली। Down and cry to the end. I can't look at you while I'm lying next to her. कसम मलाई यस्तो मनपर्छ यो ठाउँ होइन, फ्यामिलीले बस्नै दिँदैन कि। खुट्टाले हिँड्यो कि सबैजना के चार हाततिर, त्यसको सुनको औँठी नि खस्दिरहेको कि क्या बोर भएर त्यो छ होइन, तीर्थस्थलमा दान भयो नि होइन,
त्यो कुन चाहिँले पायो होला, मोज गऱ्यो होला।
रुनै लागिरहेको कि क्या।
हामी चाहिँ 10 वर्षपछि भेटेको होला है सम्मेलनमा। 10 वर्ष पो भयो, बढी भयो, 10 वर्ष,
12 वर्ष
12 वर्ष।
आँखों में आंखें तेरी, बाहें तेरी, मेरा न मुझ में कुछ रहा हुआ क्या, तेरी रातें सौगातें तेरी, तेरा संग हुआ क्या, मैं कहीं नहीं जाता हूँ, तुमसे ही मिल जाता हूँ, तुमसे तुमसे। मलाई त खुसी लागिरहेको छ किनकि एटलिस्ट हाम्रो गाउँ, म त कुच्चो छु होइन, म त क्या खुसी लाग्यो तिम्रो भ्लग फर्स्ट हेर्दाखेरि के।
खासै मलाई एकदम इन्ट्रेस्ट लागेको चाहिँ किनभने हाम्रो गाउँको कल्चर भनेको मैले सब गाउँको कल्चर हेरेँ कि, 7 गाविसकै मैले कल्चर हेरेँ, तर सबभन्दा फेभरेट वान चाहिँ हाम्रो गावल गाउँ छ कि। जे चिज पनि एकदम सफ्टली जाने एकदम हुन्छ नि, आनन्दले,
एग्रेसिभ छैन,
स्मुथली होइन।
एग्रेसिभै छैन कि।
छैन होइन।
अनि मलाई चाहिँ मैले फेरि किन यो गरेको भने अहिले फेरि अहिलेको कल्चरलाई चाहिँ मैले कहिले पनि मान्दैन। जुन अहिले हाम्रो गाउँमा छ नि त्यो कल्चर चाहिँ म कहिले मान्दैन, किनभने मैले चाहिँ पुरानो कल्चरहरू कस्तो थियो के थियो खोज तलास गर्दै अनि त्यो ठाउँहरूमा पुग्दै होइन बिस्तारै।
तलास गर्छ।
अब हाम्रो गावल गाउँ त पहिला अब अहिले पो पोङ्बा भन्छ नि त, खास त पोङ्बा होइन रहेछ नि,
के हो
अँ
फोम्पा रहेछ नि त।
थोम्पा? खास त
फोम्पा रहेछ।
त्यो चाहिँ
घ्यारु यो एउटै रहेछ नि त पहिला होइन,
घ्यारू चाहिँ यस्तो रहेछ पहिला, अब यारू भनेको चाहिँ अब याकको सिङभित्र अब कोरु रोप्दाखेरि उम्रेको भन्ने,
यारु रे होइन, होइन सिङभित्र रोपेको रे।
को लामाले केही आएन भनेर होइन रोपेको रे भनेर सुनेको मैले पनि, मलाई बाले भनेको।
त्यस्तो समथिङ सुनेको थिएँ। अनि हाम्रो गाउँ चाहिँ कस्तो भएर रहेछ भने पहिला टिबेटबाट आउँदाखेरि चाहिँ नार्फू हुँदै आएर रहेछ नि त। आउँदाखेरि चाहिँ अब नारबाट छुट्टिँदाखेरि चाहिँ घले चाहिँ यो गाउँमा आयो होइन। प्योर घलेको पुर्खौलो ठाउँ भनेको नै हाम्रो गाउँ हो। त्यो तलतिर घले गाउँ घले गाउँ यस्तो भन्छ नि, होइन नि।
ए, अनि कसरी एक्सचेन्ज भएको त अनि? अनि यहाँ त अनि यहाँ कसरी एक्सचेन्ज भएको त अनि?
यो हो कि मेन भनेको घलेको पुस्तक भने 1100 वर्ष अगाडिदेखि नै हाम्रो यहाँ ठाउँ रहेछ नि त। पहिला पहिला चाहिँ यो डाँडा रहेछ कि चिकुङ डाँडा, यो चाहिँ हाम्रो गावल गाउँ रहेछ कि।
ए अँ
अनि त्यसबाट चाहिँ यहाँ आएको रहेछ नि त हामी।
ए ए
अनि घ्यारू चाहिँ गुरुङ गाउँ रहेछ क्या, हामी चाहिँ घले अनि घ्यारू चाहिँ गुरुङ।
अँ
अनि नारबाट आउँदाखेरि घले चाहिँ यहाँ बस्यो, गुरुङ चाहिँ घ्यारूमा बस्यो रहेछ क्या।
अहिले अँ ए अँ अँ आँगनैभरि हिउँनै झरे, अरू फुल है टिपिराखे है, लेखैमा पनि पैसामा फुले मायाको मुस्कानमा सुम्पिदेऊ यो जोबनहरूलाई सुसाइदिन्छन् तिम्रै सरगमहरूमा चाँदनी रातमा फर्की बसे है, चाँदनी रातमा फर्की बसे है, यो जीवन भरि आउला बादल भई यो रमाइलो गावलमा, यो रमाइलो गावलमा।
मैले यो पुरै बुझ्न चाहिँ पाएको छैन।
साइड भोकल त जरो दिँदो रहेछ। तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना। उड़ता ही फिरूं इन हवाओं में कहीं, या मैं झूल जाऊं इन घटाओं में कहीं, कवर कर दूं आसमां और ज़मीन, करूं यारो क्या करूं क्या नहीं। पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लूं मैं क्या अपना हाल, ये दिल बेकरार, मेरे दिल बेकरार, तू ही बता। पहला नशा पहला खुमार।
सो गाइस, राति राति दाउरा खोज्न हिँडिरहेको छु क्याम्प फायरको लागि।
मेरो मन कसरी बुझाउने। राति धेरै जाडो भयो, सहनै सकेन चिसो। अब घर जाने प्याकिङ गर्छु होइन। आजको ट्रेक मेरो यहीँसम्म थियो। साथीहरू पनि भेटियो, रमाइलो भयो। यस। अब चाहिँ क्याम्पिङ चाहिँ सकियो हाम्रो होइन। मैले क्याम्प सबै उठाएर पनि घर पुऱ्याइसक्यो। र अब चाहिँ माथि क्योर्मी भन्ने ठाउँमा, अस्ति गएको ठाउँमा जान्छु, त्यहाँ गएर नुहाएर आउँछु अब म। अनि मसँग छ हाम्रो भाइ काली भाइ, आज मेरो साथीमा आएको छ। चाहिँ कस्तो भयो भने सोलो क्याम्पिङ गर्छु भनेर सोचेको थियो, गर्दा गर्दै अनि फेरि मेरो साथी आफ्टर 12 इयर्स पछि के 12 वर्षपछि भेटेको कारणले गर्दाखेरि त्यो सोलो हुन सकेन। अब चाहिँ हामी क्योर्मीतर्फ लाग्छौँ होइन, यहाँदेखि करिब 15 मिनट समथिङ लाग्छ।
काले त मेरो अगाडि त पुरा कोइला जस्तो देखिरहेको छ।
यो मात्रै कालो हो कि बराबर हुन खोजिरहेको हो कि होइन? हेर्नु राम्रोसँग।
काले कति महिनाको, कति महिना नभन, वर्षमा कतिचोटि नुहाउँछ?
वर्षमा 228 दिन।
थु, नाइस त 228 दिन। साला मै नुहाउँदैन 228 दिन, त 228 दिन नुहाउँछस्। तेरो नयाँ फिल्म आएन अब भनेर सोध्छ क्या मेरो आमाले। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेलु बाजेको दाइ। उहाँ चाहिँ एट्टेरिका म्याट टोक्ने गर्नु। अनि भेलु बाजे त्यत्रो धनी भइसक्यो, अनि दाइ चाहिँ यहाँ किल्ला ठोकेर बस्ने, अलि सुहाएन के। गाइस होइन, यो कालेले भनेको वर्षमा 200 कति दिन रे तैँले नुहाउनु? कति दिन भनेको थियो अघि?
280।
280 दिन नुहाउँछ अरे के यसले। यो कालेले हामीलाई झुट बोलिदिने भने मै अनि वर्षमा धेरैमा नुहायो भने 20 देखि 25 चोटि हो, 285 चोटि त जोत्छस्। साला हामीलाई यस्तो मान्छेहरू कहाँबाट आउँछ के?
Only one piece.
यस्तो मान्छेलाई त जेलमा हालेर राख्नु पर्ने हो त, कहाँबाट निस्केर आयो यिनीहरू यार? त 285 दिन तँलाई साले त।